आउनुहोस् जाउँ Greenland Agro Park and Resort.
Suryajyoti life इन्सुरेन्सबाट आज हामी ग्रिन एग्रो रिसोर्टमा सानो प्रोग्रामको लागि जाँदैछौँ।
हामी यहाँ विपनाको प्रतीक्षामा थियौँ।
अरू त 4 नम्बर।
4 नम्बर भेट हुने भनेको सरहरूले ढिलो गर्नुभयो। त्यसपछि पिपरा भेट होला भनेर हामीले यहाँ पेट्रोल राखेर विपनाको सानीमाको घर गयो। एकछिन बसेर अनि हामी सरहरूलाई पिपरामा भेट गऱ्यौँ। त्यसपछि लाग्यौँ हामी हाम्रो गन्तव्यतिर। अब हजुरलाई यो पार्क जाने मैले लोकेसन देखाउँछु। हामी सालझन्डीको चोकमा म्याडमहरूको प्रतीक्षामा थियौँ।
नमस्ते।
नमस्कार।
दुईजना मात्रै?
नमस्कार।
दुईजना म्याडमहरू मात्र आउनुभएको रहेछ। त्यसपछि हामी सालझन्डी चोकबाट ठिक राइट साइडको बाटो हुँदै स्कुटरमा बाइकमा हामी लाग्यौँ। त्यसपछि यहाँ झर्ना रिसोर्ट जाने बाटो र Greenland Agro Park and Resort जाने ठिक दुईवटा बाटो छ। उताको बाटो नगएर त्यहाँबाट पनि फेरि राइट साइडको बाटो लाग्नुपर्छ। हामी नि पहिलोचोटि जाँदै थियौँ। यहाँबाट चाहिँ एकदमै राम्रो पिचको बाटो अनि यो हरियाली देखेर मनमोहक भयो। अनि हामीले फोटो भिडियो बनायौँ। त्यसपछि फेरि हामी जाँदैछौँ। यहाँ सरहरू चाहिँ अलि अगाडि गएर रोक्नुभएको थियो।
म्याडम, हामी कहाँ जाँदैछौँ?
हामी चाहिँ ग्रिन एग्रो रिसोर्ट भन्ने ठाउँमा जाँदैछौँ।
सूर्यज्योति लाइफ इन्सुरेन्सबाट। के आज
हामी आज धेरैजना जाने भनेको सम्भव भएन, तर पनि यति थोरैजना भए पनि हामी रमाइलो गर्दैछौँ।
रमाइलो गरेर हजुरहरूलाई देखाउँछ।
खुसीका साथ हामी जाँदैछौँ।
हजुरहरू नआएकालाई हामीले पछुतो गराउँछ।
एकदमै एकदमै। हामी
सबैले धोका दिनुभयो। यो 6 महिनादेखिको योजना आज बल्ल सक्सेस हुँदैछ।
अब
अब उहाँ गएपछि कस्तो हुन्छ। यो ग्रिन एग्रो रिसोर्ट जाने बाटो चाहिँ एकदम राम्रो रहेछ। हेर्नु, जङ्गलमा बसेर हामीले यहाँ फोटो खिच्यौँ। अब हामी जान्छौँ र रमाइलो गर्छौँ।
अब हामी जान लाग्यौँ, अब गएर खाने हो, रमाइलो गर्ने हो।
सुवास सरहरू यता हुनुहुन्छ।
नमस्ते।
सुवास सर, सुमन सर, लभजङ।
अब गएर खाने हो।
ल हामी यति हो, जम्मा यति हो हामी। अब गएर ग्रिन एग्रो जाँदा बाटैमा रोकिदिया।
नमस्ते ढोक दिया।
ल ल जाउँ, ल जाउँ। यस्तै गरेर रमाइलो गर्नुपर्छ आज, जस्तो भए पनि रमाइलो गर्नुपर्छ।
आजको दिन यस्तै गरी गरी बित्नेछ हाम्रो। ल
मलाई त यहाँ हिँड्दै हिँड्न मन लाग्यो। ल ल ल
त्यो अर्को स्कुटीमा छ।
सुमन ल्याउनुहुन्छ के?
म त यहीँ रोक्ने होला भनेर।
किन रोकिखान भन्छु। सूर्यज्योति लाइफ इन्सुरेन्सबाट अब सानो प्रोग्राम छ यहाँ सालझन्डीदेखि भित्र ग्रिन एग्रो रिसोर्टमा हामी जाँदैछौँ। जम्मा 8जना छौँ कि होइन, 8जना भइयो। हामीले 15-20 जनाको होप गरेको थियौँ, तर सबैलाई समयले साथ दिएन। अब हामी यति नै गएर भए पनि रमाइलो गरेर आउनेछौँ। हजुरहरू नआएकोलाई फेरि जान पर्दो रहेछ भनेर पछुतो गराउँछु है। ल हामी जाँदैछौँ। छोटो मिनी भ्लग बनाउनु पऱ्यो।
खै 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 हेर न।
लभजङले चलाखान म बसेको
सालझन्डी चोकबाट 5-7 किलोमिटरभित्र छ, तर सालझन्डी चोकबाट राइट साइड, त्यसपछि झर्ना रिसोर्ट नगएर त्यहाँबाट पनि राइट साइड आएपछि आउँछ Greenland and Agro Park Resort. 6 महिनादेखिको प्लानिङ, यो गर्मीमा कहाँ जाने होला भनेर नजिकै पाइक पर्ने ठाउँ टिकटकमा सर्च गरेको यहाँ देखायो अनि हामीलाई यहाँ मन पर्यो।
कि हामी ग्रिन एग्रो रिसोर्टमा आइसक्यौँ। जम्मा 8जना।
एकदम सुन्दर शान्त वातावरण रहेछ,
शीतल के शीतल हुन्छ।
ए बाइकहरू त्यतै ल्याउनु भन्दैछ।
आनन्दको मौसम, राम्रो रहेछ, रमाइलो रहेछ। पहिलोचोटिको अनुभव भयो, एकदम राम्रो छ।
सपनाले रोजेपछि नि भन्दिनँ होला फेरि।
के सपनाको चोइसमा हो म आएको, तर राम्रो रहेछ। मलाई खालि अर्घाखाँची जाने बानी लाग्थ्यो, अहिले चाहिँ सपनाजीको रोजाइमा राम्रो ठाउँमा आइयो, धेरै खुसी लाग्यो।
धन्यवाद। हजुर नि बोल्नु दुईवटा शब्द।
एकदमै राम्रो लागिरह।
तिनवटा भयो, दुईवटा भनेको।
जाँदा जाँदै हामीले पानी मगायौँ। त्यसपछि यहाँ एग्रिकल्चर आफै गर्नुहुँदो रहेछ अनि के के लगाउनु भएको छ भनेर अवलोकन गर्न गयौँ।
टमाटरहरू।
हामी यहाँ ग्रिन एग्रो पार्क एन्ड रिसोर्टमा यो तरकारीहरू काँक्राहरू अवलोकन गर्दैछु।
काँक्रा टिपेर खाने।
त्यस्तो टिपेर खान मिल्दैन, उहाँहरूसित माग्नुपर्छ। यता काँक्रा फलेछ अनि यता चाहिँ मल्चिङ भयो रहेछ। मलाई कस्तो राम्रो लाग्छ यो एग्रिकल्चर। त्यहाँ फेरि पुरै टमाटर अवलोकन गर्न आउनुभएको छ यता। हेर्नु, म पनि देखिन पऱ्यो नि होइन।
त्यहाँ कुखुरा पनि पाल्नु हुँदो रहेछ अनि सरहरू र ज्ञानु म्याडम भएर त्यहाँको भाले लिएर आउनुभयो। हेर्नुहोस् त।
आफै रोजेर ल्याएको कुखुरा यहाँ अब यहीँ खाने अरे हामीले।
म बस्दा गएर लिएर आएको कुखुरा है, खै यता ल्याउनु त, यता।
ल हेर्नुहोस्, यो सुभाष सरको र मेरो रोजाइको कुखुरा सपनाजीलाई बहुत मन पर्ने।
उताबाट पारू म्याडम पनि मैले उचाल्छु भन्दै आउनुभयो।
ल यसलाई बनाउनु दिएँ। ल हामी अब फेरि आइटम खाने।
हामीले खाना पकाउने अर्डर दिएपछि फुर्सदको समयमा यता टिकटक भिडियो बनाउन आयौँ। यस्तो राम्रो राम्रो कटेज बनेको रहेछ। अनि यहाँ पार्क जस्तो कस्तो राम्रो हेर्नु न यो।
यहाँ काँक्रा जे जे फलेको जे जे खान मन लाग्छ आफै टिप्न पाइँदो रहेछ।
त्यो मजाको हुन्छ है।
सरले काँक्रा टिप्दै हुनुहुन्छ, सरले रोजेको काँक्रा। अब ज्ञानु म्याडम
हेर्नै राम्रो।
एकदमै
त्यो मिठो छैन त्यो उसको।
सबै
मिठो छ कि यस्तो काँक्रो झनै मिठो हुन्छ। ये
ल धेरै नटिपिदिनु।
ए
त्यहाँ ऊ हुन्न कि।
यो कस्तो छ कि नै? यता यता सेतो, यो यसले सेतो भएको होला कि है।
राम्रो छ।
टिपम ल।
ल
हजुरको अनुमतिमा एउटा काँक्रा टिपियो। हा हा।
यस्तो मिठो छ काँक्रो।
बारीबाट आफैले रोजेर काँक्रा ल्याउन पाइने। अनि यसरी काटेर सबैजना बसेर खायौँ। अनि हामीले यो साँधेको चटपट मगाएको थियौँ, यस्तो मिठो थियो यो, तर थोरै थोरै भयो, भोक लागेर हो कि, त्यही पनि अब सबैले बाँडीचुँडी खायौँ। यो चाहिँ एकछिनको लागि थियो, हामीले खाना अर्डर गरिसकेको थियौँ। अनि यो खाँदै गफ गर्दै रमाइलो गर्दै हामी खाइयो मजाले। साँधेको चटपट खाएर भ्याउँदा बित्तिकै फेरि भुटुवा आयो, भुटुवा खाँदै चिसो पनि खायौँ। त्यसपछि फेरि पोलेको मासु आयो। आज त खानै आएको भन्दै रमाइलो गर्दै खाँदै गऱ्यौँ। त्यसपछि हामी फेरि एकछिन टिकटक भिडियो बनाउन जाउँ भनेर लाग्यौँ।
हाम्रो नास्ता कार्यक्रम भएपछि अब यहाँ टिकटक बनाउँदैछौँ। खाना पाक्दैछ, अर्डर गरेर आएको। एकछिन रमाएर टिकटक फोटो भिडियो बनाएपछि हामी खाना खान जान्छौँ। गीत सर्च गर्दै हुनुहुन्छ,
हुनुहुन्छ।
अनि म
पुरै व्यवस्था सहित आएको गरे। अब कस्तो भन्छ है। फोटोसुट भ्याइयो, अब खाना खान जान लागेको। यस्तो रमाइलो रहेछ, फोटो खिचेर नथाकिने ठाउँ।
बिहान 11 बजे हिँडेको, त्यहीँ गएर खाना खाने भनेर, तर हामीले डिसिजन चेन्ज गऱ्यौँ। हामीले लास्टमा खाना खाएर घर जाने भन्ने। त्यसपछि यो 3 बजे खाना हामीले अर्डर गरेको थियौँ, तर हामीले टिकटक भिडियोले गर्दा अलिकति ढिलो खाना खायौँ, 3:30 बजेतिर खाना खायौँ। रहरै पुगेको थिएन टिकटक भिडियो बनाएर, तर पनि अब खाना खाएर घर फर्किनुपर्छ भनेर हामीले रमाइलो गफ गाफ गर्दै खाना खायौँ। यहाँ सर्भिस दिँदै हुनुहुन्छ दाइले। अनि यहाँको खानाहरू सबै अर्ग्यानिक, त्यहाँ पकाउने चिज जति सबै आफ्नै बारीमा फलाउने, अनि कुखुराहरू पाल्ने, भैँसी पाल्ने, सबै एग्रिकल्चरको सबै राम्रो व्यवस्था रहेछ। अनि शीतलमा पनि शीतल, प्राकृतिक सुन्दरता राम्रो लाग्यो। फ्यामिलीहरूलाई पनि लिएर जान मिल्ने, अनि वान नाइट स्टेको लागि पनि राम्रो छ। क्याम्पिङको पनि व्यवस्था छ। नाइटमा अझै राम्रो रमाइलो हुन्छ होला आफ्नो फ्यामिलीसँग जाँदा चाहिँ। हजुरहरूलाई पनि मेरो भिडियो हेरेर यो रिसोर्ट मनपर्छ भने जान सक्नुहुन्छ। हामीहरूलाई चाहिँ एकदम राम्रो लाग्यो। अब हाम्रो खानासाना खाएर समय सकिसकेको छ, 4 बज्यो। खाना खाएर म बाहिर आएर यो पार्कको सबै भिडियो बनाएको छु। हजुरहरूलाई कस्तो लाग्यो यो पार्क कृपया कमेन्ट गर्नुहोला। त्यसपछि हामीले यो रिसोर्टलाई बिदा गऱ्यौँ।
बाई।
सर म्याडम जानुभयो, लभजङ र म बसेछौँ। अनि ज्योति र विपना भएर सँगै जाँदै थियो। अनि बाटोमा सिनहरू एकदम राम्रो भएर फोटो भिडियो बनाउनलाई रोक्यौँ।
यस्तो राम्रो बाटो सिन छ यहाँ, अनि टिकटक भिडियो नबनाउने त कुरै भएन। टिकटक भिडियो बनायौँ, सरहरू गइसक्नु भएको छ। अब हामी पनि घर जान लाग्यौँ।
भएन।
यहाँ एकदम रमाइलो भयो, हामी तिनवटाले खुब रमाइलो गरेको छौँ, भिडियो बनाएर राख्छौँ। अब हामी घर जान लाग्यो। बाटोमा धुलै धुलो छ, राख्न सकेन। बाटोमा धुलै धुलो छ, भिडियो बनाएन। अब हामी हिँडेको। यहाँ भाइले चलाउनु लाखन्, म बसी हो। ल आऊ है।
हामी सूर्यज्योति लाइफ इन्सुरेन्सबाट यहाँ गएर आएका हौँ। हजुरहरूलाई यो ठाउँ कस्तो लाग्यो, के लाग्यो कृपया कमेन्ट गर्नुहोला। अनि हामी चाहिँ घर फर्क्यौँ। अब भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।
सालझन्डी चोक आयौँ। अब यहाँबाट धुलो बाटो छ, त्यही भएर सेफ्टी लगाएर हामी घर जाँदैछौँ। आजको हाम्रो दिन चाहिँ यसरी बित्यो,
ल ल जानु।
उनको चाहिँ यसरी बित्यो।
Bye bye.